म इन्डियन आर्मी, आर्मी नम्बर 9415417, अनेरी नायक सुबेदार धनबोल राई।
हजुर
इन्डियाको सेकेन्ड सर्भिस डिएसी भन्छ, defence security corps service department भन्छ, सेकेन्ड सर्भिस।
हजुर।
त्यसमा म 20 वर्ष सर्भिस पहिला आर्मीमा गरिवरी म आएर घरमा 5-4 वर्ष पश्चात फेरि सेकेन्ड सर्भिसमा गएँ। सेकेन्ड सर्भिसमा मैले 16 वर्ष सर्भिस गरेँ।
ओहो,
त्यतिखेरको स्कुल त अब हामी हाम्रोमा यो कलम कपी त्यति चल्दैन थियो। हामी जाँदाखेरि एउटा काठको पाटी हुन्थ्यो, कालो काठको पाटीमा चाहिँ हामीले मसी चक, एउटा चक हुन्थ्यो, चकले क ख लेखेर चाहिँ खरीले जहान परिवारलाई अब लाहुरे बल्ल आएको भन्थ्यो, सबैलाई आएको नयाँ लुगा कपडा यस्ता खानेपिनेहरू जुत्ताहरू सब ल्याएर ल्याइदिनु हुन्थ्यो एउटा कपडा।
ए तपाईँले त्यो पनि भोग्नुभयो? ओहो, चक पनि होइन, खरी ढुङ्गा, नयाँ लुगा कपडा, त्यो हेर्दाखेरि नि रहर लाग्यो नि मामा।
अनि मलाई पनि अब म पनि लाहुरे हुन्छु, यति बेलाको जस्तो जमाना अहिले सुइटेबल थिएन।
हजुर,
अनि त्यसरी म पनि अब लाहुरे हुन जान्छु भन्ने, म पनि हुन्छु भएदेखि मलाई हुनु पाएदेखि त हुन्थ्यो भन्ने कुरा भन्ने चाहिँ मलाई पनि मनमा। खोटाङबाट गुमपहाड जाँदाखेरि नै त्यही पहिला धरान त आउनै पर्छ।
आउनै पर्छ। तपाईँ त्योभन्दा पहिला आउनु भएको थियो धरान?
धरान त्यो पहिला आएको थिइनँ म।
कस्तो लाग्यो, कति दिनमा आइपुग्नु भयो मामा? यो रमाइलो कुरा हुन्छ नि।
त्यो धरान त अब त्यहाँ हिँडेर आउँदाखेरि अब 3 दिन लाग्ने।
3 दिन लाग्यो
त्यतिखेर आउँदाखेरि अब धरानमा त्यतिखेर आउँदा त धरान त के थियो र, त्यो यसो फाटाफुट्टा घरहरू थियो, अनि सबै त्यो काठको घरहरू थियो, मात्रै यस्तो के अरे पक्की घरहरू, कसै कसैको एक दुईवटा त्यही ठुल्ठुलो दोकान गर्ने अब माडेहरूको थियो, अरूको त कसैको थिएन।
मात्रै, यस्तो घरहरू थिएनन्। हजुर,
पछि अब पछि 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 डेभलप हुँदै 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 गयो
तपाईँको पहिलो धरान आगमन आजभन्दा 40 वर्ष अगाडि होइन?
40 वर्ष। चलचित्र रेडियो त ल्याइहालिन्छ, त्यो त नर्मल कुरो हो नि। त्यो त लाउरेले पहिला छुट्टीमा त रेडियो त ल्याइहाल्छ होला, त्यो त नर्मल कुरो त्यति बेलाको जमानामा।
लाउरेले पहिलो छुट्टीमा ल्याएन भने त होइन? कस्तो ल्याउनु भयो?
त्यसमा होइन, त्यो त्यति बेला त्यो पानासोनिक भन्थ्यो नि, जापानिज, हो त्यो धरानमै पाइहालिन्छ नि, धरानमै।
क्यासेट ल्याउनु भयो कि? हजुर हजुर। कहाँ किन्नुभयो? ए धरानमै पाइने।
गर्दै लाहुरे भनेपछि ल है पहिला बाटबाटै भालेको माइत हुन्थ्यो होइन, अनि ठ्याक्कै गर्ने।
हजुर हजुर। त्यो यता पूर्वमा चाहिँ त्यसलाई धोया भन्छ, उता बाँइत भन्दो रहेछ होइन?
हजुर हजुर,
त्यो राखे बापत केही दिनुपर्छ।
त्यो राखे बापत उनीहरूलाई अब मलाई एउटा चोलो दिनुहोस् भन्ने होइन, या त अब भएन भने अब उनीहरूलाई अब 10 रुपियाँ पर्ने भाले, त्यतिखेर त 10-15 रुपियाँमा त यत्रो भाले आउँथ्यो होइन, 10 रुपियाँ 15 रुपियाँ पर्नेलाई 20 रुपियाँ दियो, पछि उनीहरू खुसी भइहाल्यो।
हजुर। नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँले साप्ताहिक रूपमा हेर्दै आउनुभएको, साप्ताहिक रूपमा चाहिँ तपाईँहरू सामु राख्दै आएको यो आयो गोर्खा कार्यक्रममा आज मसँग एकजना व्यक्तित्व हुनुहुन्छ जो चाहिँ तपाईँलाई उहाँले आफै परिचय दिनुहुन्छ। तर यो खासमा चाहिँ म के भन्न चाहेँ भने यो कार्यक्रमको एउटा उद्देश्य हो गोर्खाहरू र लाहुरेहरूले जुन हिजो गरेको सङ्घर्ष र आज उहाँहरू रिटायर भएर घरमा बसिरहँदा अथवा नेपालमा बसिरहँदा उहाँहरूले गरेको त्यो सङ्घर्षले नयाँ पुस्तालाई एउटा ऊर्जा दिनेछ भन्ने लाग्छ। र यो क्रममा एकजना हुनुहुन्छ। हजुर नमस्कार,
हजुर नमस्कार, म आफ्नो परिचय सर्वप्रथम त नमस्कार भन्दा तपाईँ प्लस तपाईँको एमटिभी टिभीलाई धन्यवाद भन्न चाहन्छु।
यहाँको परिचयबाट।
मेरो नाम धनबोल राई, म चाहिँ इन्डियन आर्मी, मेरो बसाइ चाहिँ यहाँ धरान 13 जानकी चोक, र मेरो आर्मी नम्बर, म इन्डियन आर्मी, आर्मी नम्बर 9415417, अनेरी नायक सुबेदार धनबोल राई।
हजुर,
मेरो पल्टन चाहिँ 211 GR भन्दाले सेकेन्ड 11 गोर्खा राइफल्स। म इन्डियन आर्मी र म इन्डियामा आफ्नो 20 वर्ष मैले इन्डियामा सर्भिस गरेँ।
सर्भिस गर्नुभयो
प्रथम पटक
है।
20 वर्ष सर्भिस गरेँ। त्यसपछि त्यस सर्भिसको दौरानमा इन्डियाको अनेकौँ स्टेटमा हामीले काम गरियो, जस्तो जम्मू काश्मीर र उता आसाम र यता दिल्ली, बम्बई, कलकत्ता, मद्रास, बम्बईतिर सबै ठाउँतिर हामीले आफ्नो इन्डियाको सर्भिसको दौरानमा काम गरियो।
ओहो,
र अहिले चाहिँ म प्रथम पटक 20 वर्ष नोकरी गरेर रिटायर भएँ। त्यसपछि फेरि म अब इन्डियामा दोस्रो पटक सर्भिस गर्ने प्रावधान छ र इन्डियाको सेकेन्ड सर्भिस DSC भन्छ, defence security corps service department भन्छ, सेकेन्ड सर्भिस।
ए हजुर,
त्यसमा म 20 वर्ष सर्भिस पहिला आर्मीमा गरिवरी म आएर घरमा 5-4 वर्ष पश्चात फेरि सेकेन्ड सर्भिसमा गएँ। सेकेन्ड सर्भिसमा मैले 16 वर्ष सर्भिस गरेँ।
ओहो,
16 वर्ष सर्भिस गरेँ, त्यहाँ पनि मैले आफ्नो पेन्सन कमाएर रिटायर भएँ।
Double pension.
Double pension बनाएँ।
हजुर
डबल पेन्सन पाउने प्रावधान छ अनि डबल पेन्सन छ अहिले मेरो, म डबल पेन्सन खान्छु।
हजुर हजुर,
र अहिले अब चाहिँ अहिले म आनन्दको लाइफमा यहाँ घरमा बसेर गोर्खा चौतारीको निर्माण कमिटीमा पनि छु।
गोर्खा चौतारी।
र अहिले चाहिँ म कुनै पनि यो सामाजिक सञ्जालमा, सङ्घ संस्थातिर सबैतिर म हिँड्छु र मलाई अहिले खुसी छु, आनन्द छ।
हजुर मामा, अब सुरुवात गरौँ। यहाँको जन्म चाहिँ कता?
मेरो जन्म म चाहिँ भनौँ, जन्म चाहिँ मेरो खोटाङ जिल्ला रतनछा,
जिल्ला। ओहो,
पहिलाको चाहिँ अब वार्ड नम्बर 9, खोटाङ जिल्ला रतनछा, अहिले चाहिँ साकेला गाउँपालिका 2 भएछ।
हजुर हजुर,
र मेरो जन्म चाहिँ 2014 सालमा भएको।
ए ए ए
र म 14 सालमा भएर म आफ्नै गाउँमा हुर्की बढिकन आफ्नै त्यतिखेरको जमानामा खासै त्यस्तो कुनै थिएन। हाम्रो जमानामा कुनै यस्तो टेक्निकलहरू थिएन, टिभीहरू थिएन, मोबाइलहरू थिएन, कुनै केही गर्नु पाइँदैन थियो, हेर्नु पाइँदैन।
थिएन।
त्यसैले हामी आफ्नो गाउँमा आफ्नै सुख दुःख, हाम्रो घाँस काट्ने, दाउरा काट्ने, यस्तो गर्ने, के गाई बस्तु हेर्ने यस्तो काम गर्थ्यौँ। त्यति पाठशाल स्कुल, पाठशाल भन्थे त्यतिखेर, अहिले स्कुल भन्छन्।
हजुर
अहिले त्यतिखेर हाम्रो स्कुल जाने त्यति ऊ पनि थिएन, भर्खर भर्खर मात्रै सुरु भएको थियो।
मामा, खोटाङको रतान्छामा जन्मिनु भएको केटो, सानो बालक, पढाइ त्यहीँ।
हजुर, पढाइ म त्यतिखेर खोटाङ रतनछामा 5 क्लाससम्म मात्रै पढेँ।
त्यतिखेरको स्कुल कस्तो हुन्थ्यो मामा?
त्यतिखेरको स्कुल त अब हामी हाम्रोमा यो कलम कपी त्यति चल्दैन थियो। हामी जाँदाखेरि एउटा काठको पाटी हुन्थ्यो, कालो काठको पाटीमा चाहिँ हामीले मसी चक, एउटा चक हुन्थ्यो, चकले क ख लेखेर चाहिँ खरीले, अहिले त चक भन्छ तर त्यतिखेर हामी खरी भन्थ्यौँ।
ए, तपाईँले त्यो पनि भोग्नुभयो? ओहो, चक पनि होइन, खरी ढुङ्गा। हजुर,
अनि त्यो खरीले कालो पाटीमा अनि कोइला पिनेर मसाएर कालो बनाएर अनि त्यो चकमटीले हामी क ख लेख्थ्यौँ र त्यो पढ्थ्यौँ पाटीमा।
पार्टीमा त्यतिखेर कपी कलम थिएन,
यति कपी कलम थियो, तर हामी अलिक यता सहर बजारतिर मात्रै, त्यतिखेर अब ठुल्ठुलो उसमा त्यति अब किन्ने अवस्था पनि अलिकति कम्ती नै थियो। त्यसरी क ख पढ्दाखेरि चाहिँ हामी अब पार्टीमा भयो भने त किनिराख्नु नपर्ने हो, गर्नु नपर्ने। अब कालो कोइला त घरमै हुन्थ्यो, कोइला पिन्यो मसायो अनि त्यहाँबाट लेखी दिनभरि लेख्यो, लेखेपछि आएर फेरि मसायो, फेरि भोलिपल्ट फेरि लेख्नु जाँदा त्यो क ख लेखेर लेख्नु।
अब ब्याट्री पनि हुँदैन थियो होइन, बोकेर गयो। स्कुलमा ब्रेन्चीहरू हुन्थे
स्कुलमा बेन्चीहरू हुन्थ्यो, तर पहिला त थिएन, भुइँमा बसेर पढ्नु पर्थ्यो। पछि पछि अनि बेन्चीहरू निस्किँदै निस्किँदै जान थाल्यो।
त्यतिखेर। 5 क्लाससम्म त्यो गाउँमा पढ्नुभयो, खोटाङको रतान्छामा होइन।
हजुर,
अब लाहुरे हुने एउटा हुन्छ नि सपना, कसरी आयो तपाईँमा?
म चाहिँ अब पहिला चाहिँ अब घरमै मेरो चाहिँ दाजु हुनुहुन्थ्यो लाहुरे, सर्वप्रथम म चाहिँ कान्छो, दाजु हुनुहुन्थ्यो।
तपाईँको बाबा परिवार कोही हुनुहुन्थ्यो लाहुरे? लाहुरे तपाईँ कुन भाइ? कान्छो।
अनि लाहुरे दाजु हुनुहुन्थ्यो, कहिलेकाहीँ छुट्टीमा आउनुहुन्थ्यो। अनि उहाँ पनि यही इन्डियाकै टुइले बजारकै हो।
उहाँ चाहिँ कहाँको लाहुरे हुन्छ? इन्डियाकै। हजुर,
अनि आउँदाखेरि चाहिँ म पनि अब उहाँ त्यतिखेरको जमानामा त अब 4 महिनाको छुट्टी पाउँथ्यो होइन, 2 सालमा।
अहो, दाइ जस्तो बन्छु। हजुर हजुर
4 महिनाको बाटोको 10-12 दिन 15 दिन बाटोको लाउँदै 5 महिनै हुन्थ्यो।
हजुर,
अनि त्यतिखेर अलिक छुट्टी आउनुहुन्थ्यो। अनि आउँदाखेरि चाहिँ अब सबैलाई घर जहान परिवारलाई अब लाहुरे बल्ल आएको भन्थ्यो, सबैलाई आएको नयाँ लुगा कपडा यस्ता खानेपिनेहरू जुत्ताहरू सब ल्याएर ल्याइदिनु हुन्थ्यो एउटा कपडा।
नयाँ लुगा कपडा त्यो हेर्दाखेरि नि रहर लाग्यो नि मामा।
अनि मलाई पनि अब म पनि लाहुरे हुन्छु, यति बेलाको जस्तो जमाना अहिले सुइटेबल थिएन।
हजुर,
अनि त्यसरी म पनि अब लाहुरे हुन जान्छु भन्ने, म पनि हुन्छु भएदेखि मलाई हुनु पाएदेखि त हुन्थ्यो भन्ने कुरा भन्ने चाहिँ मलाई पनि मनमा जागृति हुन्थ्यो,
त्यो दाजुको लाउरेपनले तपाईँलाई प्रभाव पारेको थियो नि।
मलाई पनि प्रभाव पऱ्यो। अनि मेरो आफ्नै भेनाजु पनि लाहुरे हुनुहुन्थ्यो।
ए
अनि उहाँले पनि भन्नुहुन्थ्यो, ल्याउनुहुन्थ्यो सबै सामान राम्रो, प्यान्टहरू सर्टहरू ल्याउनुहुन्थ्यो, टोपीहरू पेटीहरू दिनुहुन्थ्यो होइन, जुत्ताहरू।
हजुर, ओहो,
अनि आहा लाहुरे हुँदाखेरि त यस्तो हुँदो रहेछ, यस्तो सबै हामीले जानिँदो रहेछ, बुझिँदो रहेछ, अब पढाइ पनि पाइँदो रहेछ, लुगाफाटा पनि पाइन्छ, पैसा पनि पाइँदो रहेछ भन्ने इरादाले म पनि लाहुरे हुनुको चाहना मलाई त एकदम थियो कि।
त्यो बेला तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
एकदम। म त्यतिखेर करिब अब त्यतिखेरको जमानामा म त्यस्तै 17-18 वर्ष थिएँ।
तपाईँ अब इन्डियाको लाउरे हुनुको लागि चाहिँ के गर्नु पर्थ्यो गाउँमा चाहिँ मामा त्यतिखेर?
इन्डियाको लाहुरे हुनुको लागि त्यतिखेर केही गर्नु पर्दैन थियो। त्यतिखेर अब पढाइ लेखामा हुँदैन पर्दैन थियो। त्यतिखेर नागरिकता सागरिकताको कुरै थिएन, सर्टिफिकेटको कुरै थिएन। इन्डियाको लाहुरेमा चाहिँ जो अलिकति हाइट वेट फिजिकमा पुग्छ, नापमा पुग्छ, छाती जसको पुग्छ, अनि रनिङ सनिङमा जो अलिक फिट आउँछ उसलाई त्यतिखेर भर्ती गरिहाल्थ्यो।
ए
त्यति खालको त्यति अहिलेको जस्तो गाउँमा आउँदैन थियो।
भर्ती गरिहाल्थ्यो। गाउँमै आउँथ्यो गल्ला
हामी चाहिँ त्यहाँ चाहिँ एउटा गोरखपुर थियो, अर्को चाहिँ हामी दार्जिलिङमा जानुपर्ने थियो।
आमामा? इन्डियाको गोरखपुर।
इन्डियाको यता गोरखपुरमा भर्ती गर्थ्यो, अनि यता पूर्वको चाहिँ यता दार्जिलिङ जलपहाड भन्थ्यो, कटकपहाड जलपहाडमा।
तपाईँ चाहिँ कहाँबाट जानुभयो त? तपाईँ दार्जिलिङ जानुभयो। ब्रिटिसको लाउरे हुनुको लागि चाहिँ उहाँहरू घोपा क्याम्प आउनुहुन्थ्यो भने तपाईँहरू चाहिँ दार्जिलिङ गुमपहाड
हामी दार्जिलिङ गुमपहाड यता पूर्वको जति पश्चिमको जति गोरखपुर जान्थ्यौँ।
कसरी जानुभयो खोटाङबाट चाहिँ?
खोटाङबाट म पनि
अब लु सुरुमा तपाईँ लाउरे हुनुभयो, लाउरे हुने सपना देख्नुभयो, गल्लामा सेलेक्सन, कहाँ गल्ला गर्नुभयो?
गल्ला त म सिधै गएँ उहाँ होइन यता गुमपहाड गएँ।
गोरखपुरमै? ए गुमपहाड। ओहो, खोटाङबाट गुमपहाड कुन बाटो जानुभयो त?
गुमपहाडमा अब खोटाङबाट गुमपहाड जाँदाखेरि नै त्यही पहिला धरान त आउनै पर्छ।
आउनै पर्छ। तपाईँ त्योभन्दा पहिला आउनु भएको थियो धरान?
धरान त्योभन्दा पहिला आएको थिइनँ म।
कस्तो लाग्यो, कति दिनमा आइपुग्नुभयो मामा? यो रमाइलो कुरा हुन्छ नि।
त्यो धरान त अब त्यहाँ हिँडेर आउँदाखेरि अब 3 दिन लाग्ने, 3 यता धिन्दाङको बाटो हुँदै।
3 दिन लाग्ने। 17-18 वर्ष हुनुहुन्थ्यो,
म त्यतिखेर 20 वर्षको थिएँ पहिला आउँदा।
20 वर्षको। ए तन्नेरी।
तन्नेरी भन्दा पनि त्यतिखेर तन्नेरी जस्तो हुँदैन थियो गाउँघरमा, अब त्यतिकै अब त्यस्तै हो।
हजुर
समय अनुसार उहाँको त्यहाँको परिवर्तन उहाँहरू त्यस्तै थियो। अब त्यो अहिले जस्तो तन्नेरी जस्तो स्वभावै हुँदैन थियो।
है, 3 दिनमा आइपुग्नु धरान।
हजुर, 3 दिनमा आइपुगिन्छ।
तपाईँ त्योभन्दा अगाडि धरान आउनु भएको थिएन?
त्योभन्दा म अगाडि धरानै आएको थिइनँ फर्स्टपटक।
कस्तो तपाईँले धरान कस्तो सोच्नु भएको थियो मामा?
अनि धरान त कस्तो होला, अब त्यो त धरानमा के के होला, कस्तो नै होला भनेर के पो होला भन्थ्यो, तर त्यतिखेर र अहिले धेरै फरक परेछ।
कस्तो छ होला त्यतिखेर आउँदा धरान कस्तो थियो मामा?
त्यतिखेर आउँदा धरान त अब
आजभन्दा कति वर्ष अगाडिको कुरा गर्दैछौँ हामी।
आजभन्दा यो मैले अब टोटल म अहिले 69 वर्ष पुगेँ।
तपाईँ अहिले कति वर्ष पुग्नुभयो? 69 वर्ष भने चाहिँ लगभग लगभग हामी यतिखेर भनेको चाहिँ 30 वर्ष,
30 वर्ष होइन, 30 वर्ष त मैले अब पहिले 20 वर्ष त त्यहाँ फर्स्ट नोकरी गरेँ, 16 वर्ष त्यहाँ गरेँ। 20 र 16 कति भयो, 30, 36 वर्ष होइन, 36 वर्ष,
हजुर समथिङ 40 वर्ष अघिको कुरा रहेछ।
36 र अहिले कति भयो, त्यस्तै अहिले भनौँ 40-41 वर्ष
40-41 वर्ष अगाडिको धरान भन्दैछौँ मामा, होइन?
धरान।
उताबाट तपाईँहरू चतराबाट तेर्सा आउनुभयो,
त्यति हामी चतराबाट आउँथ्यौँ, 12 क्षेत्र यता हुँदै।
त्यता गाडी नै थिएन।
त्यति बेला गाडी थिएन, अनि हिँडेर आउनु पर्ने थियो खुट्टाले।
ओहो है,
त्यतिखेर आउँदाखेरि अब धरानमा त्यतिखेर आउँदा त धरान त के थियो र, त्यो यसो फाटाफुट्टा घरहरू थियो, अनि सबै त्यो काठको घरहरू थियो, ए मात्रै यस्तो के अरे पक्की घरहरू, ए कसै कसैको एक दुईवटा त्यही ठुल्ठुलो दोकान गर्ने अब माडेहरूको थियो, अरूको त कसैको थिएन।
मात्रै यस्तो घरहरू थिएनन्। हजुर,
पछि अब पछि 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 डेभलप हुँदै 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 गयो।
तपाईँको पहिलो धरान आगमन आजभन्दा 40 वर्ष अगाडि, अचम्मै लाग्दो त्यस्तो थियो।
40 वर्ष अगाडि। समय
तपाईँले भन्दा अहिले हामी त पत्याउँदैनौँ है मामा। कहाँ बस्नुभयो अनि?
अनि आएर चाहिँ धरानमा चाहिँ अब त्यहाँ पहिला पहिलाको लाहुरेहरू भन्थ्यो, त्यहाँ एउटा सैनिक होटल भन्ने थियो,
सबै बस्नुहुन्थ्यो त्यो होटलमा।
सबै बस्थ्यो त्यहाँ, त्यो सैनिक होटलमा बसियो। अनि त्यसपछि चाहिँ अब जाने भन्यो अनि मेरो दिदी भेनाजु चाहिँ थियो वहीँ गुमपहाडमै, पहिले लाहुरे हुनुहुन्थ्यो।
ए
अनि उहीँ मार्फतै
तपाईँ चाहिँ कतिजना हुनुहुन्थ्यो यहाँबाट जाने?
हामी चाहिँ म टोटल 3 जना थियौँ क्या।
अब धरानबाट गुमपहाड जानका लागि गाडी चढेर जानुभयो?
गाडी चढेर त अब यहाँबाट त्यतिखेरको जमानामा यता सिलगढी गएर उता जानुपर्ने थियो।
ए धरानबाट गाडी चल्थ्यो। कस्तो थियो मामा धरानदेखि काँक्राभिट्टाको बाटो त्यतिखेर?
काँक्रेभित्र बाटो त त्यो त्यतिखेर अब सानो थियो।
सानो।
अब पहिला अहिले पक्की त बनाएको थियो तर सानो थियो, त्यति उ थिएन काहीँ, अब बाटो त्यस्तै किसिमको थियो।
हजुर।
गाडी पनि थिएन, अब गाडी तिन दिन 3 घन्टा पर्खिनु पर्ने, एउटा बसहरू त्यस्तो थिएन, चल्दैन थियो।
ए
अब त्यो 3 घन्टा 4 घन्टा टाइम टु टाइम मात्रै चल्थ्यो। अहिले त अब मिनट मिनटमा चल्छ होइन, त्यतिखेर 3 घन्टामा चाहिँ 3 घन्टामा पर्खिनु पर्ने।
हजुर। सिलगढी पुग्नुभयो अनि त्यहाँदेखि दार्जिलिङ चढ्नुभयो।
अनि सिलगढी पुग्यो।
केमा जानुभयो त्यहाँबाट चाहिँ?
सिलगढी पुगेर त्यो सिलगढीबाट त्यो त्यहाँ एउटा गाडी पनि पाउँछ, अनि त्यहाँ पहिला एउटा सानो टुकटुके रेल पनि थियो, त्यो टुकटुके रेल पनि पाउँछ।
हजुर अहिले पनि छ।
अनि हामी चाहिँ त्यो गाडीमा गयौँ, ट्याक्सीमा।
गाडीमा जानुभयो। पहिलोपटक खोटाङको रतान्छबाट 3 दिनमा धरान, त्यहाँदेखि 4-5 दिनमा गुमपहाड पुग्नुभयो मामा।
3 गुम्पाहाड पुग्यो,
गुमपहाड पुग्दा 20 वर्षको तन्नेरी जवान, अब लाउरे भिड्नुपर्ने भयो।
त्यहाँदेखि पर्ने भयो।
जाडो त्यस्तै होला।
हजुर,
कुन महिना थियो मामा?
त्यो त्यस्तै भन्दाखेरि पुस माघमा जाडो त्यस्तै थियो।
ओहो, जुत्ता लाउनु बाबा थिएन?
जुत्ता त चप्पल लगाएको थिएँ मैले, जुत्ता थिएन त्यति बेला।
चप्पल।
जुत्ताको जमाना पनि त्यति कसैले लाउने चप्पल
तर तपाईँ अलिकति लाउरे परिवारसँग अलिक नजिक भएकोले तपाईँसँग कन्फर्म थियो, नत्र भने त धेरै मामाहरू भर्ती हुँदा कट्टु त लाउनुहुन्न थियो रे,
थियो। हजुर, त्यतिखेरको जमानामा अब यस्तो प्यान्ट सर्ट भन्ने कुरा त त्यो कुरै थिएन।
थिँदै थिएन।
त्यतिखेर जमाना यसो धोती अनि हाफ प्यान्ट अनि त्यो दौरा हुन्थ्यो त्यतिखेर।
त्यो यो भन्छ नि धोती। हजुर, तपाईँ चाहिँ के लाएर जानुभएको थियो
म चाहिँ त एउटा दौरा लगाएर गएको थिएँ, दौरा भोटो
है? त्यहाँ पुगेपछि त्यस्तो जाडोमा चप्पलसँग अब सुरु भयो तपाईँको सेलेक्सन।
सेलेक्सन।
मामा कसरी भयो सुरुमा?
सुरुमा त अब त्यतिखेरको जमाना त्यति साह्रो पर्दैन थियो। अब यसो हेर्थ्यो, अब लाउरे कस्तो छ, अब सानो सानो देख्थ्यो होइन, अलिक बढ्छ होला भनेर। अब पहिला त अब म सेकेन्ड फर्स्ट टिपमा त अब वेल तोलमै पुगेन।
ए
अब तोल 50 केजी त हुनैपर्ने, अब 47 45 46 47 केजीको हुँदै हुन्न।
हजुर।
लु अलिक वेट बढाएर आइज भन्यो, फेरि गएर बस्यो 2-3 महिना बसेर फेरि गएर अनि के भएन, अब तोलमै पुगेन।
ए एकैपटक भर्ती हुनु भएन? हजुर
अब छाती पुऱ्याउनु पऱ्यो, अब 32 र 36 इन्च 32 हुनु पऱ्यो नाप्दा होइन, त्यसो फुलाएपछि 36 इन्च हुनुपर्छ, अनि 5'2 हुनु पऱ्यो हाइट होइन।
हजुर। हाइट
अब हाइट पनि 5'1 मात्रै भयो। तर त्यो यसो अब त्यो भनभानमा चाहिँ यसो चल्थ्यो, त्यो चाहिँ तोल चाहिँ पुऱ्याउनै पर्ने। फेरि पछाडि 3 महिना पछाडि गएर त्यसपछि फेरि 48 केजी भएछ। 48 केजीमा लु अब ठिकै छ केटो, अब लाग्छ बढ्छ, अब भइहाल्छ भनेर मलाई लियो।
लियो। अब मामा पहिलोपटक छातीमा मार्करले नम्बर लेखिदिएर मक मक बास्ना आउँदै जाडोमा उभिँदाको अनुभव सम्झिनुहोस् त मामा, कस्तो भयो?
अनि त्यतिखेर अब त्यति खासै उब्लिनु पर्दैन थियो।
हजुर।
अब त्यो अहिलेको जस्तो त्यति साह्रो कराएको थिएन।
अब गुमपहाडबाट तपाईँहरूलाई कहाँ लग्यो त लाहुरे भर्ती हुने?
घुम पहाडबाट त्यहीँ ट्रेनिङ घुम पहाडमा भर्ती भयो, तल क्रिकेट ग्राउन्डमा तल उमा होइन, भर्ती चाहिँ तल हुने, अनि ट्रेनिङ चाहिँ माथि घुम पहाडमा गर्नुपर्ने।
हजुर। ए गुमपहाडमै?
घुम पहाडमै लेबुङमा भर्ती चाहिँ हुनु गर्ने के तल जिआरडी चाहिँ के अरे रिक्रुटिङ भर्ती केन्द्र चाहिँ तल लेबुङमा थियो होइन, लेबुङमा चाहिँ भर्ती गर्थ्यो।
हजुर हजुर हजुर।
अनि ट्रेनिङ चाहिँ माथि जलपहाड भन्थ्यो। घुम पहाड चाहिँ तल अलिक तल यता साइडमा बजार छ, अनि जलपहाड चाहिँ माथि जल हाम्रो ट्रेनिङ गर्ने ठाउँ चाहिँ जलपहाड हो।
ए अनि 9 महिना ट्रेनिङ?
11 महिना हजुर, अहिले त अब 9 महिना पनि भन्छ, अलिक कम्ती गर्नु त्यो
ए 11 महिना पो। 11 महिना ट्रेनिङ पछि अब तपाईँको पल्टन चाहिँ कहाँ भयो?
44 हप्ता चाहिँ गर्नै पर्ने त्यति बेला ट्रेनिङ।
हजुर, पल्टन चाहिँ कहाँ लग्यो तपाईँलाई अब ट्रेनिङ पछि?
पल्टन चाहिँ म ट्रेनिङ पछि चाहिँ सट त्यहाँबाट कसम खाइयो। कसम खाएपछि फेरि अब सेन्टरमै म 3 महिना चाहिँ सेन्टरमै बसेँ। मलाई अब त्यहाँ ड्युटीको लागि गुम्पाहाडमा कडाघाट ड्युटी भनेर एडम कम्पनीमा बसेँ।
मतलब ए गुमपहाडमै
अनि 3 महिना पछाडि फेरि म यता पल्टन गएँ।
कुन ठाउँ जानुभयो?
पल्टन चाहिँ यहाँ स्याट हाम्रो कहाँ थियो भनेदेखि यता कालिम्पोङमा,
कालिम्पोङमा। ए, नेपाली भाषी भएकैतिर रहेछ है।
यता कालिम्पोङमा गयो। कालिम्पोङमा फर्स्ट पिरियड ड्रप गयो अनि त्यहाँ 3 वर्ष जस्तो बस्यो। त्यसपछि फेरि देहरादुन गयो होइन। देहरादुनमा 3 वर्ष बस्यो। त्यसपछि यता राजस्थानतिर गयो। राजस्थानबाट फेरि यता मिरन साहिब आयो,
हजुर
मिरन साहिबमा आयो। त्यहाँदेखि त्यस्तै त्यस्तै हुँदै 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 अनि त्यसपछि फेरि अब पर्मिसन भएर म एनसिसीमा गएँ।
हजुर
एनसिसी केडेटलाई अब त्यहाँ ट्रेनिङ दिने, खेलाउने, फायरिङ गराउने, यता कलकत्तामा 3 वर्ष बसेँ।
हजुर।
त्यसपछि फेरि म फर्केर फेरि जम्मू काश्मीरमै पल्टन गएँ। अनि जम्मू काश्मीरमा पल्टन गइवरी त्यसपछि अब त्यहाँ 2 साल गरेर त्यसपछि फेरि म मेरो सर्भिस 20 साल पुरा भएर म रिटायर भएर फेरि घरमा आएँ।
मामा, अब एउटा फेरि पछाडि फर्काएँ, कति वर्षमा पहिलो छुट्टी आउनुभयो?
पहिलो छुट्टी म 2 वर्षमा
2 वर्षमा। छुट्टी आउँदाको रमाइलो भनिदिनुहोस् न, कहाँबाट आउनुभयो?
छुट्टी सट्टै होइन, अब यता
तपाईँ त दार्जिलिङबाटै आउनुभएछ छुट्टी त। ए, देहरादुन,
उसबाट
कालिम्पोङबाट।
कालिम्पोङबाट यता सिलगढी हुँदै धरान आइन्छ। अब त्यति बेलाको जमानामा छुट्टी अब भएपछि स्याट्ट आयो, धरान आयो। अब छुट्टी भनेपछि एकदम मन, हजुर, किनमेल धरान सबसे मुख्य बजारै धरान।
किनमेल चाहिँ कहाँ गर्नुपर्ने? किनमेल चाहिँ ए मुख्य बजारै धरान। ओहो,
अनि धरानमा आयो। धरानमा आएपछि
के के किन्नुभयो मामा?
मैले अब सर्वप्रथम त अब आएर ठ्याक्क आएर त्यसै नै हुँदो थियो, त्यहीँ बसाइ हुन्थ्यो। त्यहाँ बस्दाखेरि अब पहिलो छुट्टीमा अब के के हुन्छ, पहिला कस्तो थियो, अब सबै घरमा अब
मामा अनि त्यतिखेरको जमानामा त चर्चित रेडियो ल्याउनु भयो भएन?
चर्चित रेडियो त ल्याइहालिन्छ, त्यो त नर्मल कुरो हो नि। त्यो त लाउरेले पहिला छुट्टीमा त रेडियो त ल्याइहाल्छ होला, त्यो त नर्मल कुरो त्यति बेलाको जमानामा।
लाउरेले पहिलो छुट्टीमा ल्याएन भने त होइन? कस्तो ल्याउनु भयो?
त्यसमा होइन, त्यो त्यति बेला त्यो पानासोनिक भन्थ्यो नि, जापानिज, हौ त्यो त्यो धरानमै पाइहालिन्छ नि, धरानमै त्यो।
क्यासेट ल्याउनु भयो कि? हजुर हजुर। कहाँ किन्नुभयो? ए, धरानमै पाइने। अँ, ओहो, अनि बजाउँदै जानुभयो नि मामा?
अब यता बेसी लाइनमा अन्त बजाउनु त त्यो त।
अब फेरि यहाँबाट जाँदाखेरि पनि भरिया चाहियो होला पक्कै पनि।
अनि त्यहाँ आउँदाखेरि त अब म ल्याउँदैछु कुरा, त्यतिखेर अब स्याट्ट त्यहाँ आएपछि सैनिक होटलमा छ, सैनिक होटलमा बसेपछि ठक्क अनि त्यहाँबाट अब सबैको घरमा अब कुन किनमेल चाहियो होइन। अब त्यहाँ अब के के चाहिन्छ घरमा, मट्टीतेल किन्नुपर्ने होइन, गाउँघरमा बत्ती थिएन, उ थिएन, कुपी भालेर कुपीलाई मेन भनेको मट्टीतेल होइन, मट्टीतेल।
हजुर हजुर,
अनि त्यसपछि अब सबै घर परिवारलाई एउटा एउटा अब लुगा फाटा सबैलाई किनिदिनु पर्ने होइन, उ गर्नुपर्ने, सम्झी सम्झी।
सम्झी सम्झी।
अनि त्यहाँ त्यही मान्छे हाम्रो गाउँघरको मान्छेहरू जान्थ्यो, त्यहीँ अब भरिया त्यहीँ पाइन्थ्यो होइन।
ए,
अनि त्यहाँ लाउरे लाउरे भनेपछि यत्तिकै हुन्थ्यो आरालुच, अब म जान्छु म जान्छु, उनीहरू त रमाइलो हुने, उनीहरूलाई अब गाउँ गाउँै घर घरै भाले खुवाउँदै लानुपर्ने होइन।
म बोक्छु।
अनि त्यहाँमा रमाइलो गर्दै जहाँ रक्सी खाँदै उनीहरूलाई मजा आउने।
ओहो,
अनि पैसा पनि उनीहरूलाई 300-400, त्यति बेला जमाना 300-400 धेरै, त्यति बेला 200-300 मात्रै थियो होइन।
हजुर हजुर,
हाम्रो पल्टनमा भर्ती हुँदाखेरि त मेरो टोटलै पैसा 300 रुपियाँ स्यालेरी थियो महिनाको त्यतिखेर।
महिनाको। हजुर, कति रमाइलो है मामा
त्यतिखेर सुनको दाम चाहिँ 300 पनि पुगेको थिएन तोलाको।
तोलाको।
अनि सुँगुरको मासु थियो 5 रुपियाँ धार्नी, भैँसीको मासु थियो 4 रुपियाँ धार्नी।
ओहो,
अनि यता त त्यो
धार्नी भनेको 2.5 केजी हो नि फेरि, होइन मामा?
हजुर, अनि एक धार्नीमा 2.5 केजी हुन्छ।
वा मामा, मामा त्यो दिन सम्झिँदा त नि अहिले हाम्रो धनबोल मामालाई कस्तो लाग्छ नि होइन?
अहिले त अब कहाँदेखि कहाँ पुग्यो, परिवर्तन भएर जमाना कहाँ पुग्यो, कहिलेदेखि के भएर यो उनै सोचो उल्टे जस्तो लाग्छ मलाई।
मामा बिहा गरेर जानु भएको थियो कि थिएन?
मेरो बिहा थिएन, मैले धेरै पछि बिहा गरेको, 3 छुट्टी पछाडि मात्रै।
ए, भनेपछि अब पहिलो छुट्टी आउनुभयो, घर पुग्नुभयो, रमाइलो भयो।
पहिला छुट्टी आयो, घरमा अब बसियो, रमाइलो भयो। अब त्यतिकै एउटा भरिया लग्यो होइन, अनि घुम्दै हाँस्दै खेल्दै उयो गर्दै यसो गाउँघरमा अब त्यहाँ गएपछि लाउरे भनेपछि त सबैलाई हाहाकार मचिने होइन।
हजुर,
गाउँघरमा पनि गाउँमा पनि बाटोतिर माइत राख्ने ऊ गर्ने, अनि ऊ गर्दै लाउरे भनेपछि ल है पहिला बाटबाटै भालेको माइत हुन्थ्यो होइन।
ओहो, के हो आयो होइन? अँ हजुर हजुर, त्यो यता पूर्वमा चाहिँ त्यसलाई धोया भन्छ, उता बाँत भन्दो रहेछ होइन?
अनि ठ्याक्क गर्ने, हजुर हजुर,
त्यो राखे बापत त्यही दिनुपर्छ।
त्यो राखे बापत उनीहरूलाई अब मलाई एउटा चोलो दिनुहोस् भन्ने होइन, या त अब भएन भने अब उनीहरूलाई अब 10 रुपियाँ पर्ने भाले, त्यतिखेर त 10-15 रुपियाँमा त यत्रो भाले आउँथ्यो होइन।
हजुर।
10 रुपियाँ 15 रुपियाँ पर्नेलाई 20 रुपियाँ दियो, पछि उनीहरू खुसी भइहाल्ने एकदम।
ओहो,
अझै जुन अब यहाँबाट ल्याएर 4-5 रुपियाँ पर्ने चोलाहरू दियो भने त झन् त्यो झनै खुसी हुने उहाँहरू होइन।
कति खुसी है मामा। अब त्यो रमाइलो रमाइलोमै सीमित रह्यो। अब अहिले त धेरै विकास प्रविधिहरू आएका छन् होइन। तपाईँको 3 छुट्टीपछि मात्रै विवाह गर्नुभयो, लभ म्यारिज हो कि मागी विवाह?
लभ म्यारिजै जस्तै भयो।
ओहो, मामा खडा हुनुहुन्छ है। मामा, अब एउटा चाहिँ कस्तो भने तपाईँको सर्भिस अवधिभर कतिपटक लडाइँमा पर्नु भयो कि भएन?
लडाइँमा चाहिँ हामी पऱ्यौँ न, तर इन्सर्जेन्सीमा हाम्रो के अरे यो आन्दोलनिक लडाइँ भन्छ नि, जम्मू काश्मीरमा धेरै नराम्रो खराब लडाइँहरू हुन्छ, यता आसामको उतिर सबैतिर। त्यसमा चाहिँ अब थुप्रै परियो उग्रवादीहरूसित, आतङ्कवादीहरूसित लड्नु, त्यो बरु विदेश देशको अरू सिधा सिधै लड्नु भन्दाखेरि त्यो चाहिँ खतराको लडाइँ नि, जस्तो गृहयुद्ध जस्तै हो।
त्यसमा चाहिँ पर्नुभयो। मामा, एउटा लाहुरेको जीवनमा एउटा सङ्घर्षको पलहरू है मामा।
त्यसमा चाहिँ
एउटा रतनछामा जन्मेको एउटा सानो केटो पार्टीमा कख सिकेर गुमपहाड पुगेर भर्ती भयो। त्यो पछाडि इन्डियाको धेरै स्टेटहरूमा चाहिँ आफ्नो बहादुरी देखायो। अन्ततगत फेरि स्वदेशमा त्यति धेरै विदेशमा सेवा गरेर आफ्नो देश फर्किनु भयो। आफ्नो देशमा आज गोर्खा चौतारीको एउटा राम्रो काममा जोडिनु भएको छ, सामाजिक सेवामा जोडिनु भएको। कस्तो लाग्छ मामा तपाईँलाई?
मलाई एउटा गर्व लाग्छ अहिले जिन्दगीमा चाहिँ अब के चाहिँ यसरी चाहिँ गर्नुपर्ने रहेछ।
जिन्दगी एउटा अनुभव हो।
हामी आखिरी जिन्दगीमा के छ र मरेर लाँदा केही हुँदैन, तर जिन्दगीलाई चाहिँ सङ्घर्ष गर्ने जिन्दगी रहेछ। सङ्घर्ष गरेर जसले गर्छ त्यसलाई त्यसको मात्रै जिन्दगी, जसले सङ्घर्ष गर्दैन, जो चाहिँ अलिकति केही थाहा छ, त्यो सङ्घर्ष गर्नु नै जिन्दगी रहेछ।
हजुर
सङ्घर्ष नगरेको त म जिन्दगी नै त्यो सुख खुसी र खासी हाँसी खुसी केही थाहा नहुने त त्यो जिन्दगी नै होइन भन्छु म।
है।
त्यो अहिले चाहिँ मलाई यहाँनिर अब समाज सेवामा यताउति सङ्घ संस्थामा हिँडेको छु, गोर्खा चौतारीमा र यता भोपू समाजतिर, भोपू सङ्गठनतिर म सबैमा हिँड्छु, त्यहाँको नेतृत्व पनि गर्छु। त्यस कारणले गर्दा अहिले चाहिँ मलाई एकदम खुसी पनि लाग्छ, एक प्रकारको मलाई गौरव पनि लाग्छ, एकपल्ट मान्छेले गर्नुपर्ने रहेछ भन्ने ऊ पनि लाग्छ। एक प्रकार अब केही नजानेको कुरा नसिकेको कुरा पनि सिकिने पनि रहेछ, जानिने पनि रहेछ भनेर यसरी चाहिँ अब सबै ठाउँमा हिँड्दाखेरि जानु नहेर्नुभन्दा जाँदाखेरि चाहिँ केही न केही सिकिँदो रहेछ, जानिँदो रहेछ, बुझिँदो रहेछ, शिक्षा हुँदो रहेछ, शिक्षित हुँदो रहेछ, थाहा पाइँदो रहेछ भन्ने कुरा अनुभवहरू चाहिँ मैले बटुलिरहेको छु।
अन्तिममा मामा जाँदा जाँदै यतिखेर तपाईँ गोर्खा चौतारीमा हुनुहुन्छ, धरान 13मा बस्नुहुन्छ परिवारसँग होइन। हिजोको सङ्घर्ष खोटाङको रतनछादेखि गुमपहाड पुगेर लाहुरे भएको एकजना व्यक्तित्व आज सुबदार, अनेरी सुबदारबाट रिटायर हुनु है, त्यसरी रिटायर हुनुभएको एकजना व्यक्ति हुनुहुन्छ। तपाईँको नम्बरहरू पनि हेर्नुहुन्छ होला कतै, तपाईँको आफ्ना आफन्तले पनि हेरिरहनु भएको छ होला। सम्पूर्णलाई अन्तिममा के भन्नुहुन्छ यो च्यानल मार्फत?
म सम्पूर्ण चाहिँ के भन्छु भने अब हामीले जिन्दगीमा कति चाहिँ हाम्रो जिन्दगीमा के के चाहिँ हाम्रो ऊ हुँदो रहेछ, कसो कति कति त्यो भोग्नु पर्दो रहेछ, सबैले हामी यसरी चाहिँ हामीले सङ्घर्ष गर्नु पर्छ र गर्नु र हामीले हाम्रो आफ्नो व्यक्तिगत विकासदेखि लिएर गाउँको, टोलको र देशको विकास पनि गर्नुपर्छ। हामी सबैमा एकजुट भएर सङ्गठित भएर चाहिँ हामी हिँडौँ, हामी शिक्षित बनौँ, हामी सभ्य बनौँ र हामीले चाहिँ सबै आफ्नो सम्पूर्ण जति पनि यो तपाईँहरू सम्पूर्ण अब मेरो गाउँलेहरू, नम्बरीहरू संसारबाट जसले हेरिराख्नु भएको छ, म चाहिँ यो भन्छु, हामी चाहिँ राम्रो कसैलाई चाहिँ नराम्रो नगरौँ, हामी राम्रो हौँ, शिक्षा हौँ, शिक्षित हौँ, संसारसँग चाहिँ अब राम्रो हाम्रो चाहिँ विश्वकोलाई चाहिँ हेरेर इतिहासको एउटा भन्ने कामहरू चाहिँ गरौँ भन्न चाहन्छु म चाहिँ।
हस् मामा, जय गोर्खा।
धन्यवाद। हजुर, जय गोर्खा। जय।